तपाईँ त अलिक अगाडिसम्म टेलिभिजनमा ऐना भन्ने कार्यक्रम पनि चलाउनुहुन्थ्यो।
निश्चय नै
जेनजी आन्दोलनपछि त्यो कार्यक्रम स्थगित भयो।
अहिले स्थगित छ।
समाजलाई तपाईँले नेपालीहरूलाई नेपाल कस्तो छ, नेपाली समाज कस्तो छ, हाम्रो दिशा कस्तो छ, गति कस्तो छ भन्ने ऐना मार्फत देखाइरहनु भयो। जेनजी आन्दोलनपछि आफैले ऐना चाहिँ कति हेर्नुभयो?
रूपेशजी, अब ऐना कार्यक्रमको सारमै जाँदै गर्दाखेरि हामीले समयले कस्तो पल्टी मार्दैछ, नेपाली समाजले के कस्तो मनोविज्ञान राख्दैछ भन्ने कुराको ऐनामा आफै हेर्न गएको थिएँ पहिलो कुरो, होइन। सामाजिक विसङ्गतिको जुन पहिला 26 एपिसोड थियो त्यसमा म आफै कसरी तपाईँको चाहिँ दाइजोको कारण, बोक्सी प्रथाको कारण, बालश्रमको कारण, जातीय विभेदको कारण नेपाली समाजमा पीडा छ, त्यसलाई आफू ऐना हेर्न पनि गएको थिएँ र त्यो चाहिँ म शासनलाई ऐना पनि देखाउँदै थिएँ, होइन, किन त्यसलाई एड्रेस गर्नु पर्यो भनेर। दोस्रो, अहिले पछिल्लो ऐनाले पनि के गर्दै थियौँ हामी भन्दाखेरि भने नेपाल समुन्नतिको दिशामा जाँदै गर्दा भौतिक पूर्वाधारकै विषय मात्रै एउटा अलग्गै च्याप्टर थियो भने त्यसमा किन ढिलाइ हुँदैछ, कसो गरे गति बढ्ला, कसो गऱ्यो भने नागरिकको विश्वास बढ्ला, आशा कसरी जगाउन सकिएला, खण्ड खण्डमा इस्युहरूमा थिए। अहिलेको विद्रोहले फेरि हामीलाई के गर्यो भने समग्रतामा हामीले त्यसरी इस्युमा गइरहेर ऐनामा अनुसन्धान गरेर गएर डेप्थमा गएर नेपाली समाजलाई बुझ्नुपर्छ र एड्रेस गर्नुपर्छ भन्ने कुरोलाई सिंहदरबारबाट राम्रो ढङ्गले गर्न नसक्दा तिमीले गर्न सकेनौ भनेर उसले हामीलाई ऐना देखायो।
हेर्नुभयो त्यो ऐना, आफ्नो अनुहारमा लागेका दागहरू तपाईँले भेट्नुभयो।
निश्चय नै, निश्चय नै हामीले चाहिँ व्यक्तिगत रूपमा म के थिएँ, मन्त्री थिएँ कि थिइनँ, प्रधानमन्त्री थिएँ कि थिइनँ भन्ने कुरो मुख्य होइन। मुख्य कुरा म पनि त्यही राज्य सत्ताको कुनै न कुनै रूपमा अङ्गका रूपमा थिएँ। त्यस हिसाबले त्यस बेला नेतृत्व गरिरहँदै गर्दा जे जे राम्रा भएका छन् ती राम्रा कुरामा मेरो पनि अंश लाग्छ र जे जे कमजोरी भएका छन् ती कमजोरीमा मेरो पनि जवाबदेहिता रहन्छ। त्यस हिसाबले हामीले त्यसलाई सुरुवात गर्ने के हो भने यो ऐनामा देखिएको चित्र जे हो यो सत्य हो कि होइन भन्दा हो हो भनिसकेपछि हामीले सुरुवात कसरी गर्ने हो भन्दा आफूले आफूलाई आत्मालोचनाको चरणमा लिएर जाने हो। त्यसैले हामीले विगतमा गरेका राम्रा कुरा नागरिक पङ्क्तिलाई बुझाउनलाई पनि पहिला हामीले शासन प्रणालीमा रहँदा कमजोरी गरेका छौँ है, हामी विनम्रतापूर्वक नेपाली मतदाता समक्ष, नेपाली नागरिक समक्ष, स्वदेश विदेशमा रहेका सबैसँग हामी क्षमा चाहन्छौँ भनेर हामीले सुरुवात गर्ने हो।
पार्टीले चाहिँ कति ऐना हेऱ्यो?
पार्टीले आफूलाई रूपान्तरण गर्ने दिशामा लिएर जाने जुन अठोट गरेको छ त्यो ऐना हेरिसकेपछिको आत्मस्वीकारोक्ति हो।
पार्टीले आत्मस्वीकारोक्ति गर्नु, आफूभित्रका आफ्नो अनुहारमा भएका दागहरू केलाउने भन्दा पनि ऐना पुस्ने काम अलि ज्यादा आफै गरिराखेको होइन?
बिल्कुलै होइन। तपाईँले अहिले जेनजी विद्रोह पछाडि खास गरी म अमुक अमुक दल भन्दिनँ, कतिपय दल यस्तो पनि भेट्नुहुन्छ नेपाली समाजमा जसले जेनजी विद्रोहतिर प्रश्न गर्यो, होइन, जेनजीले उठाएको मुद्दामाथि प्रश्न गर्यो। त नेपाली कांग्रेस पार्टीलाई हेर्नुभयो भने सबैभन्दा पहिले
त्यो तपाईँले नेकपा एमालेलाई भन्नुभयो, नाम भन्न गाह्रो छ।
हामीले चाहिँ के भन्दा के गर्यौँ, नै नाम गाह्रो किन गाह्रो र मैले चाहिँ के भने कसैको पनि दृष्टिकोण, आफ्नो दृष्टिकोण मैले मेरो राखिरहँदै गर्दा कसैको पनि उहाँहरूले यसो गर्नुभयो त्यसकारण हामी ठिक गऱ्यौँ मैले किन भन्ने, मैले भन्ने त्यसैले मैले लाक्षणिक कुरामा के भने कसैले त्यो गर्नुभयो होला, हामीले के गर्यौँ मुख्य कुरा हो भने हामीले पहिलो कुरो के गर्यौँ, दुइटै महामन्त्रीले तपाईँले सम्झिनुभयो, मिडियामा खोज्नुभयो भने जब 23 र 24 को घटना भयो, 24कै दिउँसो सरकार छोड्ने सन्दर्भमा हामी बोलिरहेका थियौँ, त्योभन्दा अगाडि त सभापतिलाई भेटेर भनेका कुराहरू न्युजमा आइरहेका थिए। 25 गते हाम्रो वक्तव्यमा पनि जेनजी विद्रोहले अघिल्तिर सारेका मुद्दाहरूलाई आत्मसात गर्दै आत्मालोचित हुँदै हामीले यसलाई सम्बोधन गरेर जाने क्षमता राख्नुपर्दछ, राख्नेछौँ र हामी कमजोरीहरू जे छ त्यसमा आत्मालोचित छौँ भन्ने कुराको सन्दर्भमा दुई महामन्त्रीको वक्तव्य आयो, नम्बर 1। दोस्रो कुरो, लगत्तै नेपाली कांग्रेस पार्टीको जुम मार्फतको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट दृष्टिकोण आयो। तेस्रो कुरो, असोज 3 गते संविधान दिवसको दिन भौतिक रूपमै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा बसेको बैठकले त्यो विद्रोहलाई हेर्ने कुरा र संसद विघटन संविधान सम्मत छैन भनेर पनि सँगैमा भन्ने कुरा त्यो पनि गरेको छ। त्यस पछाडि तपाईँ नेपाली कांग्रेस असोज 28 मा आइपुग्दै गर्दा पार्टीका आदरणीय सभापतिसँग बसेर गरेका छलफलहरू पश्चात कांग्रेसको नेतृत्व मात्रै हो मूल नेतृत्व जसले अहिलेको बेलामा अब मैले नेतृत्व चाहिँ अरूलाई सुम्पिनुपर्छ भनेर सुम्पिएको त्यहाँ मात्रै हो। त्यो चेत माथिल्लो तहमा मात्रै होइन, ताप्लेजुङदेखि दार्चुलासम्म रहेका साथीहरूमा, मुस्ताङदेखि महोत्तरीसम्मका साथीहरूमा पनि आएको चेत देख्नुभयो कि पार्टीका 54% महाधिवेशन प्रतिनिधिहरूले नयाँ ढङ्गले जानका लागि नियमित महाधिवेशनमा जाउँ, गर्न सकिन्न भने विशेष महाधिवेशन जाउँ भनेर हस्ताक्षर गरेर बुझाउनु भयो।
त्यसपछि केन्द्रीय कार्य समिति लामो छलफलमा गयो होला। तपाईँले भने यस्तो 50वटा दिन टोटल बैठकका भयो होला, 10-11वटा जम्मा बैठक भएका हुन्, चाडपर्वहरू बिचमा थिए, लामो समय लगायो, कमजोरी गऱ्यौँ होला। तर फेरि हामी एउटा निष्कर्षमा साझा रूपमा पुग्यौँ।
एक्ज्याक्टली तपाईँले पोइन्टमा लानुभयो।
फेरि हामी
तपाईँको पार्टीभित्रको कार्यशैली बदल्नुपर्छ, पार्टीका कतिपय नेताहरू पनि बदल्नुपर्छ, काम गर्ने तरिका बदल्नुपर्छ, बोल्ने तरिका बदल्नुपर्छ भनेर जेनजीका युवाहरू सडकमा आएका हुन्। बदलियो त?
बदलिने क्रममा त हामी प्रवेश गरिसक्यौँ नि। तपाईँ एउटा कुरा म स्पष्ट गर्छु, नै नै त्यो होइन,
50 दिन लगाएर तपाईँले भन्नुभयो 11-12 दिन बैठक बस्नुभयो भन्नुभयो, तर त्यो त ऱ्यापिडली 24 घन्टा बैठक बसेर तपाईँहरूले गर्न सक्नुपर्ने होइन।
नै नै काङ्ग्रेसले आन्तरिक जीवनको सन्दर्भमा महाधिवेशन निर्वाचनभन्दा अगाडि गर्ने निर्णय गर्नलाई लगाएको पछिल्लो बैठक मात्रै किन सम्झिनुहुन्छ? असोज 3 गतेकै दिन बसेर जेनजी विद्रोहले अगाडि सारेका कुराहरूलाई पनि सम्बोधन गर्दै अगाडि जानुपर्छ भनेर कार्य सम्पादन समितिको संविधान दिवसका दिन बसेको बैठक पनि सम्झिनु न। पार्टीको आदरणीय सभापतिको 13 पेजको स्टेटमेन्ट मार्फतबाट नेपाली कङ्ग्रेसले बोलेको कुरालाई पनि सम्झिनु न। सभापतिजीले सडकका नेतृत्व छोडिराखेर किनारामा गएको यो सबै कुरा रूपान्तरणको दिशातर्फ हामी गएको होइन र?
होइन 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 महामन्त्रीज्यू, सभापति देउवाले स्वास्थ्यका कारण कार्यवाहक सभापतिको भूमिका उहाँलाई पूर्णबहादुर खड्कालाई दिन्छु भन्नुभएको हो।
बिल्कुलै
नेतृत्व त्याग्छु, नेतृत्व छोड्छु भन्नुभएको होइन। न त तपाईँहरूले भनेको कुरा उहाँले सुन्नुभएको हो। त्यो वक्तव्यमा उहाँले क्षमा शब्द प्रयोग गर्नुभएको छैन। जति सरकारले आन्दोलनमा दमन गर्यो त्यो दमनमा कतै न कतै हिस्सा उहाँको पनि छ, तपाईँहरूको पनि छ।
निश्चय नै,
त्यसका विषयमा उहाँले क्षमा माग्नु भएको छैन। जिम्मेवार को हो भन्ने विषयमा त्यो पत्रमा, त्यो विज्ञप्तिमा उल्लेख छैन। भनेपछि बैठक बस्नका लागि, बोल्नका लागि बोल्ने, लेख्नका लागि लेख्ने, विज्ञप्ति निकाल्नका लागि निकाल्ने भन्ने जुन प्रवृत्ति छ दलहरूको, त्यो प्रवृत्ति सच्याउनु पर्यो, सुधार्नु पर्यो भनेका हुन् नि।
नै नै निश्चय नै। म तपाईँले भनेको कुन हदसम्म मान्छु भन्दा तपाईँले रूपान्तरणको विषय अहिले त जो भन्दै हुनुहुन्छ त्यो रूपान्तरणको विषयको त मुद्दा त हामी अलि अगाडिदेखि पार्टीमा उठाइराखेका पनि थियौँ। कतिपय कुरा निष्कर्षमा पुगेनन् होला, एउटा पाटो भयो। जेनजी विद्रोहले पनि त्यही कुरोलाई अघिल्तिर सार्यो। नेपाली कांग्रेस पार्टीको सभापतिले स्वास्थ्यको कारण भन्दा के बिरामी हुनुहुन्छ अहिले उहाँ? कुन अस्पतालमा हुनुहुन्छ?
तपाईँ भन्नुहोस्, सिङ्गापुर जानुभएको थियो।
नै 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 सिङ्गापुर जानुभयो, अस्ति उहाँमाथि आक्रमण भएको थियो, उपचार गरेर फर्किनु भयो, अहिले कहाँ हुनुहुन्छ उहाँ?
एक्ज्याक्टली तपाईँले नेतृत्व हस्तान्तरण गर्ने प्रक्रियामा जानुभयो भन्नुभयो, त्यो होइन, त्यो गलत हो, होइन र?
अहिले पार्टी नै नै त्यसैले मैले के भनेको भने हो, नै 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 बिल्कुलै बिल्कुलै गलत। तपाईँलाई भन्छु म, अहिले कुनै अस्पतालमा हुनुहुन्छ, किन फर्किनु भएन? सिङ्गापुरबाट आइसकेपछि के बिरामी हुनुहुन्छ, किन फर्किनु भएन?
अहिले पार्टी कसले चलाइरहेछ?
पार्टीको कतिपय विषयवस्तुको सन्दर्भमा त अस्ति मैले उहाँलाई के भने विशेष महाधिवेशन गरौँ सभापतिज्यू र विशेष महाधिवेशनबाट नयाँ नेतृत्व ल्याउँ र तपाईँलाई सर्वोच्च नेता घोषणा गरौँ भने, एउटा सम्मानित नेताको रूपमा राखौँ भने तपाईँ के हुन्छ भने उहाँ भूतपूर्व भइसकेपछि पनि उहाँको केही न केही भूमिका रहन सक्छ नि, रहन्छ नि, त्यो आफ्नो पाटोको। तर पार्टीको चाहिँ अहिले भएको समस्याहरूको सन्दर्भमा उहाँकै उपस्थितिमा केही सहजीकरणको प्रयासहरू भए, त्यसले राम्रो गर्यो, ठिक छ। तर उहाँले होइन मिलाउन चाहिँ सकेन हौ, म आएँ भन्नु त भएको छैन नि। ल एकछिनलाई अघि तपाईँले पार्टीको नाम नेकपा एमालेको अध्यक्षले उहाँले महाधिवेशनबाट आफै आउनतर्फ लाग्नुभयो, विधानमा परिवर्तनै गराएर दुई पटकबाट तेस्रो पटक बनाउनतिर लाग्नुभयो। त्यस कारण मैले के हो भने यहाँ मैले सभापतिको डिफेन्स गरिरहेको होइन, काङ्ग्रेसले समग्रतामा विधानमा भएको व्यवस्था बमोजिम हामी महाधिवेशनको प्रक्रियामा जान्छौँ, नयाँ नेतृत्व लिएर आउँछौँ र यसबिचमा पनि केही न केही करेक्सनको क्रम सुरु गरिसकेका छौँ हामीले।
यो चाहिँ तपाईँले उहाँको डिफेन्स गर्नुभएको होइन होला, तर तपाईँले डिफेन्स के गर्नुभयो भने नेपाली कङ्ग्रेसभित्र वर्षौँदेखि जरा गाडेको एउटा प्रवृत्तिको डिफेन्स गर्नुभयो। सभापति देउवाको घरमा आक्रमण भएपछि, तोडफोड भएपछि, तपाईँको घरमा समेत आक्रमण भएपछि, तोडफोड भएपछि, कङ्ग्रेसका कतिपय नेताहरूको घरमा कार्यालयमा आक्रमण भएपछि तपाईँहरूले सभापति देउवालाई छोडिदिनुहोस् अब भन्नुभयो। तर अहिले आएर फेरि उहाँकोमा गएर यसो गरिदिनुहोस्, सर्वोच्च नेता हामी मान्न तयार छौँ भन्दै हुनुहुन्छ। महाधिवेशनका विषयमा कुरा टुङ्गोमा नपुगिसकेपछि राजनीतिक दाउपेचमा मात्रै तपाईँहरूले छोड्ने कि राख्ने भन्नेलाई तय गर्नुभयो।
नै नै यसो सोच्नु न, सिम्पल कुरा, नेपाली काङ्ग्रेसको विधानले दुई पटकभन्दा सभापति बन्न दिँदैन भनिसके पछाडि अहिले हामी कसैले पनि सभापतिसँग निकट आदरणीय कोही साथीहरूले पनि विधानमा चेन्ज गरेर फेरि बनाऊँ भनेर त गरिरहेको अवस्था छैन, नम्बर एक होइन। दोस्रो कुरो, सभापति स्वयं आफैले चाहिँ भनिरहनु भएको छ कि नियमित महाधिवेशन तपाईँहरूले गराउन किन ढिलो गर्नु, म छोड्न चाहेको छु, मैले कार्यभाग दिइसकेँ, तपाईँहरू निर्णय गरेर त्यसपछि महाधिवेशनबाट नयाँ आउने कुरामा तपाईँहरू किन लाग्नुहुन्न? छोड्नेले चाहिँ छोड्न तयार, आउनेले आउन किन तयार नभएको भनेर उहाँले भनिरहनु भएको छ भने उहाँलाई तानिरहनु अब हुँदैन, उहाँ आउनुहुन्न, आउनु हुँदैन। किनभने हामीले एउटा कुरा चाहिँ हेर्नुहोस् रुपेशजी, विगतमै गल्ती गरिसकेका छौँ। कुनै बेलामा हेर्नु त म आफै यसो सोध्छु क्या, विश्वप्रकाशलाई सोच्दै गर्दा राजनीति गर्दै गर्दा गाउँको स्कुलदेखि यहाँसम्म आएँ, ग्रेसफुल एक्जिट लिने टाइम मेरो पो आयो कि होइन, मलाई लाग्छ। किनभने एउटा पार्टीको चाहिँ के अरे एउटा निर्वाचन क्षेत्रबाट मतदाताले जिताइहाल्नुभयो अथवा पार्टीको महाधिवेशन प्रतिनिधिहरूले महामन्त्री बनाइहाल्नुभयो, यहीँबाट पनि त बिदा लिन मिल्छ नि त।
हो, मेरो प्रश्न त्यही नै, यसलाई
तर अब यहीँनिर मैले सकिहालेँ, यसमा अलिकति सकिहालेँ। तर हामीले के गर्यौँ भने यहाँ आइपुगेर पनि बिदा लिनुपर्छ भन्ने कोण कहिले पनि सोचेनौँ। हामीले कहिले पनि कुनै पनि नेतृत्व अगाडि बढ्दै जाँदा साथ दिनुपर्छ सोच्यौँ, तर उसको बिदाईको एउटा बिन्दु आउँछ है भनेर सोचेनौँ। जस्तो कि उदाहरणको लागि श्रद्धेय नेता सुशील कोइराला, जसको नेतृत्वमा संविधान बन्यो देशमा, उहाँ संविधान जारी गरिसकेपछि उहाँबाट एउटा स्टेटमेन्ट, सारगर्भित स्टेटमेन्ट के आउनु पर्थ्यो भने प्रतिकूलताको बीचबाट अनुकूलतामा देशलाई पुर्याउने एउटा ठाउँमा आएको छ। नेपाली जनताको 60 वर्ष पुरानो सपना बमोजिम लोकतान्त्रिक संविधान संविधान सभाबाट बनेको छ। मेरो कर्तव्य पुरा भयो, बाँकी देश तपाईँहरूले हाँक्नु होला। गर्न किन सकेनौँ?
हो,
कमजोरी गऱ्यौँ नि त हामीले,
यहीँनिर तपाईँले भने जस्तै कस्तो राम्रो कुरा राख्नुभयो। यो ग्रेसफुल एक्जिट गर्ने साँच्चै तपाईँहरूको पनि समय हो नि, होइन? जस्तो उदाहरणको लागि एउटै केस जुन मुद्दा लिएर पार्टीमा तपाईँहरूले सङ्घर्ष गर्नुभयो, यसपटक आफ्नो मुद्दा स्थापित गर्नका लागि सभापति देउवाको अनुपस्थितिमा तपाईँहरूले गर्न सक्नु भएन। उहाँको इन्टरभेन्सन नभइकन तपाईँहरूले आफ्नो मुद्दा स्थापित गर्न नसकिसकेपछि ल अब पार्टी तपाईँहरू चलाउनुहोस् भनेर हात उठाएर ग्रेसफुल एक्जिट गर्ने ठाउँमा त तपाईँ नै पनि हुनुहुन्छ नि, सक्नु भएन नि त।
हामीले कसरी सकेनौँ र? कसरी?
54.58% हस्ताक्षर गरेर विशेष महाधिवेशनको प्रस्ताव लिएर जाँदा त्यसलाई साइडमा लगाउने र नियमित महाधिवेशन गर्ने, यो दुईटा बीचमा तपाईँले लामो रस्साकसी गर्दाखेरि पनि सहमतिमा ल्याउन नेताहरूलाई सक्नु भएन। यो सही हो? सही हो नि, बिल्कुल सही हो।
बिल्कुल बिल्कुलै बिल्कुलै।
अब त्यो नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने विषय तय गर्नका लागि सभापति देउवा प्रवेश गर्नै पर्यो, तपाईँ ढोकामा जानु पर्यो, आँगनमा जानु पर्यो, दैलोमा चार्नु पर्यो, उहाँसँग सरसल्लाह गरिसकेपछि उहाँले हुन्छ भनिसकेपछि तपाईँहरूले निर्णय गर्न सक्नुभयो, सर्वसम्मत भन्नुभयो, तर त्यसका लागि देउवाको इन्टरभेन्सन नभइकन भएन।
यसलाई यसरी बुझ्नु, तपाईँले भनेको माने मैले,
त्यसकारण महामन्त्री हो तपाईँ, पार्टीको नेतृत्व तपाईँ गर्नुहुन्छ, पार्टीमा अब के गर्ने भन्ने जिम्मेवारी तपाईँहरूको हातमा हुन्छ, होइन र?
निश्चय नै।